दशैं नजिकिँदासम्म पनि यो वर्षको मनसुन बाहिरिएको छैन। बरु आजदेखि देशभरको मौसम बदली भएर असोजमा पनि झरी पर्ने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आजदेखि 4 दिन लगातार देशभर मौसम बदली रहनेछ। विभागले 4 दिनसम्म देशभर विभिन्न ठाउँमा हल्कादेखि अति वर्षासम्म भएर त्यसले 56 जिल्लामा धनजनको क्षति हुन सक्ने भन्दै सजग गराएको छ। विभागका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव छ। बङ्गालको खाडीबाट प्रवाह हुने जलबाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको प्रभावको कारण आज दिउँसोदेखि असोज 13 गतेसम्म देशभर साधारणतयादेखि पूर्णतया बदलिरही अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम तथा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरू तथा मधेस प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा अत्याधिक वर्षाको सम्भावना रहेको छ। साथै देशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको जनाइएको छ। साथै गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा कोशी, बागमती, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति वर्षाको सम्भावना रहेको छ। असोज 10 गते बिहिबार दिउँसोदेखि देशभर साधारणतयादेखि पूर्णतया बदलिरही देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा मधेस प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित धेरै स्थानमा धेरै वर्षाको सम्भावना रहेको छ। साथै देशका तराईका भूभागमा हावाहुरीको पनि सम्भावना छ। असोज 12 गते शनिबार देशभर साधारणतया पूर्णतया बदलिरही देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। साथै देशका लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। त्यस्तै असोज 13 गते आइतबार देशभर आंशिकदेखि साधारणतया बदलिरही देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ र गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। यस प्रणालीको प्रभावले विशेष गरी वर्षाको कारण भूक्षय, बाढी, पहिरो तथा गेक्रान बहावको जोखिम रहेको र मनसुनमा रातिको समयमा पनि पानी पर्ने सम्भावना बढी हुने रहेकाले सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेको जनाइएको छ। त्यस्तै विभागले ठूला तथा साना नदी, नाला र खोलामा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन सर्वसाधारण तथा सबै सरोकारवाला निकायमा अनुरोध गरेको छ। बालीनालीमा क्षति पर्ने भएकोले विशेष सावधानी अपनाउन अनुरोध गरिएको छ।